राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, हाम्रो अब ज्योतिषमा लग्नको अनुसार रत्न धारण गर्ने विषयको चर्चा चलिरहेको छ। यही सिलसिलामा मैले अगाडिका भिडियोमा मेष लग्न र वृष लग्नको व्यक्तिहरूलाई कुन कुन रत्न धारण गर्ने भनेर चाहिँ त्यो मैले पहिले जानकारी गराइसकेको छु। अब कुरा गरौँ मिथुन लग्न भएका व्यक्तिहरूको। यहाँहरूले आफ्नो आफ्नो चिना खोलेर हेर्न सक्नुहुनेछ। प्रथम भावमा जुन राशि बसेको छ त्यो तपाईँको लग्न हुन जान्छ। अब मिथुन लग्न भनेको चाहिँ पहिलो भावमा 3 को अङ्क भएका व्यक्तिहरू है। अब कसैलाई आफ्नो लग्नको बारेमा पनि जानकारी हुँदैन, तसर्थ चाहिँ पहिलो भावमा प्रथम भावमा 3 को अङ्क लेखिएका व्यक्तिहरू मिथुन लग्नका हुन्छन्। र मिथुन लग्नका व्यक्तिहरूले चाहिँ अब लग्नेश चाहिँ बुध हुन जान्छ। यस्तो स्थितिमा चाहिँ लग्नेशको रत्न पनि भयो र जीवन रत्न पनि भयो। यस अर्थमा चाहिँ पन्ना रत्न यस्ता व्यक्तिले जीवन पर्यन्त धारण गर्न सकिन्छ। हरियो हरियो कलरको हुन्छ, इमराल्ड भनिन्छ इङ्ग्लिसमा। किनकि लग्नेश र चतुर्थेश, चतुर्थ भावको मालिक पनि त्यही भएको हुनाले, सुखको मालिक पनि भएको हुनाले धेरै सुख दिलाउनमा चाहिँ कारक हुन जान्छ पन्ना। यस्तो स्थितिमा सुखको लागि, आमाको स्वास्थ्यको लागि, जग्गा जमिन होइन, घर गाडी इत्यादिको लागि राम्रो शुभफल प्राप्त गर्नको लागि पन्ना धारण गर्न सकियो। यसै गरेर अब शुक्र ग्रह चाहिँ पञ्चम भावको र द्वादश भावको मालिक हुन जान्छ मिथुन लग्नमा। त्यस्तो स्थितिमा सधैँभरि चाहिँ अब किनभने अब व्यय जुन द्वादश भाव छ, द्वादश भाव र द्वितीय भावका मालिकले सधैँभरि आफूभन्दा अर्को राशिको फल बढी दिने भएको हुनाले यहाँ शुक्रको रत्न जस्तो अब पन्ना, ओपल, हिरा यो पनि मिथुन लग्न भएका व्यक्तिहरूले सजिलैसँग धारण गर्न सक्ने भए बेझिझक धारण गर्न सकिन्छ है। अब कुरा गरौँ गुरुको रत्न पुखराज। अब यहाँ चाहिँ गुरु सप्तमेश र दशमेश हुन जान्छ। अब सप्तमेश र दशमेश हुँदाखेरि सोच विचार गरेर धारण गर्नुपर्ने हुन्छ, किनभने सप्तम भाव त मारक भाव हो हैन। तर पनि मारकेश भइकन पनि गुरुले नै अब हैन मार्ने भन्ने त हुँदैन, तर पनि कर्मेश भएको हुनाले अब हैन दशमेश भएको हुनाले कर्म भावलाई बढाउने अब हैन कर्ममा वृद्धि गराउने भएको हुनाले सोच विचार गरेर केही समयको लागि चाहिँ पोखराज पनि मिथुन लग्न भएका व्यक्तिहरूले धारण गर्न सकिन्छ। अब कुरा गरौँ मङ्गलको। अब मङ्गल चाहिँ मिथुन लग्नमा छैटौँ भाव र 11औं भावको मालिक हुन जान्छन्। यस्तो स्थितिमा चाहिँ मुगा धारण गर्न हुँदैन। किन हुँदैन भनेदेखि छैटौँ चाहिँ ऋण, रोग र शत्रुको भाव हो र 11औं भाव चाहिँ दुर्घटनाको भाव हो, एक्सिडेन्टल भाव हो। यस अर्थमा चाहिँ मुगा धारण गर्ने हो भने त्यो मुगा लगाउने बित्तिकै चाहिँ झै झगडा, वाद विवाद होइन, फसादको स्थिति उत्पन्न हुन सक्छ, दुर्घटना इत्यादि चोटपटक लाग्न सक्ने सम्भावना हुन सक्छ। तसर्थ मुगा नलगाउने मिथुन लग्न भएका व्यक्तिहरूले। अब कुरा गरौँ नीलम। अब शनिको रत्न नीलम हो। अब यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि अष्टम भाव र नवम भावको मालिक शनि हुन जान्छन्। यस्तो स्थितिमा शनिको रत्न नीलमलाई पनि धारण गर्दाखेरि केही सोच विचार गरेर स्थिति बलाबल लग्नको स्थिति हेरेर अनि बल्ल धारण गर्नुपर्दछ। सकभर धारण नगर्दा राम्रो नीलम है। अब भाग्यको मालिक भएको हुनाले भाग्य वृद्धिको लागि धारण गर्दाखेरि उता चाहिँ फेरि मृत्युको चाहिँ कारक चिजहरूलाई पनि बढाएर लाने हुन्छ नीलम शनि। अब उसै त नीलम अलिकति खतरनाक रत्न पनि मानिन्छ। तसर्थ चाहिँ शनिको स्थितिलाई हेरेर शनि कहाँ बसेको छ, शुभ फल दिने भएर बसेको छ, पाप ग्रहहरूको दृष्टि छैन, पाप प्रभावमा छैन भने मात्रै नीलम चाहिँ केही समयको लागि धारण गर्ने, नत्र नगर्ने हैन। यसै गरेर अब चतुर्थ भावमा यदि मानिलिनुहोस्, अब यहाँ उदाहरणको लागि चतुर्थ भावमा चाहिँ गएर शनि बसेको छ हैन। अब त्यहाँ चाहिँ अब मिथुन लग्नका व्यक्तिले नीलम चाहिँ अब धारण गरे। अब धारण गरिसकेपछि अब बुध हैन, अब चतुर्थेश बुध पनि, अब बुध चतुर्थेश बुध यदि ठिक छ, शुभ प्रभावमा छ भनेदेखि त भाग्यलाई बढाउला, नत्र चाहिँ आमाको स्वास्थ्य बिगार्देला, घरमा झगडा फसाद बढी गराउला, अथवा चाहिँ अनावश्यक खर्च, स्वास्थ्य सम्बन्धी चाहिँ परेशानी बढेर हस्पिटलको चाहिँ चक्कर लगाउने अथवा चाहिँ अनावश्यक खर्च गराउने काम पनि फेरि नीलमले गर्छ। त्यस अर्थमा चाहिँ सकभर नीलमलाई पनि धारण नगर्ने। अब द्वितीय भावको मालिक चन्द्रमा हुन जान्छ मिथुन लग्न भएका व्यक्तिलाई, किनभने द्वितीय भावमा कर्क राशि, त्यसको मालिक चन्द्रमा हुन जान्छ। तसर्थ मोती पनि धारण गर्न हुँदैन, किनभनेदेखि अब द्वितीय भाव पनि मारक भाव हो।
यस्तो स्थितिमा चाहिँ मोती पनि नलगाउने मिथुन लग्न भएका व्यक्तिले। अब कुरा गरौँ सूर्यको रत्न माणिक्य। अब मिथुन लग्न भएका व्यक्तिलाई तृतीय भावको मालिक हुन जान्छ सूर्य। अब यस्तो स्थितिमा चाहिँ माणिक्य धारण गर्ने हो भने फेरि झै झगडा, साथीभाइहरूसँग चाहिँ लेनदेनमा चाहिँ धोकाधडी अथवा चाहिँ पैसाको चाहिँ होइन, पैसा लिएर खाइदिने साथीहरूले, त्यो पनि हुन सक्छ। र त्यो यस अर्थमा चाहिँ माणिक्य पनि त्यति शुभ छैन मिथुन लग्न भएका व्यक्तिहरूका लागि। अब पुखराज, बृहस्पतिको पुखराजलाई पनि धारण गर्दाखेरि समय हेरेर, गुरुको स्थिति हेरेर र बुधको स्थिति हेरेर मात्रै केही समयको लागि चाहिँ धारण गर्न सकिन्छ, तर लामो समयको लागि चाहिँ पुखराज पनि धारण गर्न हुँदैन। तसर्थ अब मिथुन लग्न भएका व्यक्तिहरूको लागि चाहिँ पन्ना धारण गर्न मिलो, ओपल धारण गर्न मिलो, होइन, हिरा डायमन्ड पनि लगाउन मिलो। अब निलम चाहिँ र अरू रत्न जुन छन् मैले भिडियो भनेअनुसार तिनलाई चाहिँ धारण गर्दाखेरि सोच विचार गरेर समय हेरेर केही समयको लागि मात्रै धारण गर्ने, नत्र नगर्ने। राधे राधे।